आफ्ना विवादित अभिव्यक्तिकै कारण चर्चामा रहँदै आएका दुर्गा प्रसाईलाई प्रहरीले मंगलबार नियन्त्रणमा लियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको दावी गरेसँगै अनुसन्धानको लागि उनलाई प्रहरीले उनको निजी निवासबाटै नियन्त्रणमा लिएको थियो। पक्राउको कारण मेडिकल व्यवसायी दुर्गा प्रसाईले पछिल्लो समय एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका थिए। तर ओलीको कम्बोडियामा लगानी रहेको उनको दाबीले भने उनलाई सकस पार्ने देखिएको छ। उनलाई मंगलबार नियन्त्रणमा लिएपछि प्रहरीले जारी गरेको विज्ञप्तिमा प्रसाईले भ्रामक समाचार सम्प्रेषण गरेको दावी गरिएको छ। विज्ञप्तिमा लेखिएको छ, विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गर्ने व्यक्ति पक्राउ। जिल्ला झापा साबिक शनिश्चरे गाविस वडा नम्बर 7 परिवर्तित बिर्तामोड नगरपालिका वडा नम्बर 5 घर भई हाल जिल्ला भक्तपुर मध्यपुर नगरपालिका वडा नम्बर 6 निकुसेरा बस्ने वर्ष 53 को दुर्गा प्रसाद प्रसाईले सामाजिक सञ्जाल फेसबुक अकाउन्ट र अपडेट सेरोफेरो नामक फेसबुक पेजबाट प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने भ्रामक समाचार सम्प्रेषण गरी सार्वजनिक नैतिकता शिष्टाचारमा असर पार्ने गरी घृणा द्वेष फैलाउने कार्य गरेको हुँदा निज दुर्गा प्रसाद प्रसाईलाई सम्मानित काठमाडौँ जिल्ला अदालतको मिति 2081 8/4 गतेको पक्राउ अनुमति अनुसार यस ब्युरोबाट खटी गएको प्रहरी टोलीले मिति 2081 8/4 गते निजकै घर जिल्ला भक्तपुर मध्यपुर थिमी नगरपालिका वडा नम्बर 6बाट पक्राउ गरी ल्याइएकोमा थप अनुसन्धानका लागि यस ब्युरोको मातहतको साइबर ब्युरो भोटाहिटी काठमाडौँ पठाइएको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम सार्वजनिक नैतिकता शिष्टाचार विरुद्ध सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने कार्य गरेको पुष्टि भएमा 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। बढ्दै सकस। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक भई दुर्गा प्रसाईले अहिलेको व्यवस्था ठिक नभएको भन्दै विरोध गर्दै आएका थिए। उनले लघुवित्तका ऋणीहरूको ऋण मिनाह हुनुपर्ने भन्दै काठमाडौँमा आन्दोलन नै उठाएका थिए। पछिल्लो समय उनी मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शनको तयारी गर्दै थिए। त्यसै दिन एमाले आफ्नो जागरण सभा पनि गर्दैछ। हुन त यसअघि पनि एमाले र दुर्गा प्रसाई समूह बीच तनावको स्थिति देखिने गरेको थियो। एमाले पार्टी र एमालेको नेतृत्व विरुद्ध निरन्तर आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका उनी अहिले एमाले पार्टी र एमालेको नेतृत्व विरुद्ध निरन्तर आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका उनी विगतमा भने ओलीसँग निकट थिए। विगतमा ओलीसँग उनको निकटता र अहिले देखिएको तनावपूर्ण सम्बन्धको पटाक्षेपले ओली दुर्गा दुश्मनीलाई स्वार्थको टकरावको रूपमा पनि बुझ्ने गरिन्छ।
अहिलेको प्राइम मिनिस्टर प्रचण्डजीहरूसँग त उहाँले विगतमा त सँगसँगै बसेको, उठबस गरेको, सँगै डिनर गरेको, लन्च गरेको हामीले देखेकै हो, होइन?
मार्सी चामललाई ब्रान्ड बनाए नि त होइन, त्यहाँ नेताहरूलाई मार्सी चामल खुवाएर।
हो, देखेकै हो। अब के कारणले हो उहाँले साथ चाहिँ नि छोडिदिनु भयो, त्यसमा पनि स्वार्थ चाहिँ नि गाँसिएको थियो। उहाँको त्यो मेडिकल उसको चाहिँ सम्बन्धनको विषयलाई ल्याएर चाहिँ नि तत्कालीन गभर्मेन्टहरूले सहजीकरण गर्दैन, सहयोग गर्दैन भनेरै उहाँ चाहिँ नि यसरी यो स्तरको चाहिँ नि विरोधमा उत्रिनु भएको हो भन्ने कुरा त त्यो बेला पनि हामी सुनेको।
व्यवसाय हो।
त अहिले माहौल नै के छ भन्दाखेरि सरकार र नेताहरूको विरुद्धमा छ।
तर यसपटकको पक्राउमा भने प्रहरी नियन्त्रणमै उनको बसाई केही लम्बिने देखिएको छ, किनकि प्रधानमन्त्री स्वयंले केही कठोरताको संकेत यसअघि नै गरिसकेका छन्।
अब राज्यको काम बिस्तारै हामी हेट स्पिच, घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका स्पिचहरू, त्यस्ता जथाभावी बोल्ने कुराहरू, अश्लील छाडा, असामाजिक, झुट, बेइमानी, त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ। यो अराजकता सधैँ यसै गरी चल्न सक्दैन। र म भन्न चाहन्छु, यी कुराहरू कार्यान्वयन गर्नका लागि अहिलेको सरकार कमजोर सरकार होइन, यस्ता काम गर्न सक्ने सरकार हो, यस्ता काम अगाडि बढाउन सक्ने सरकार हो। त्यसकारण म यो कुरामा सबै साथीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर अपराधमा अनुसन्धानको लागि पक्राउ गरिएको भए पनि उनीमाथि सम्पत्ति शुद्धिकरण, किर्ते, आपराधिक लाभ र बैंकिङ कसुरमा पनि अनुसन्धानको तयारीले प्रसाईमाथि सकस बढ्दो छ।